यो चाहिँ कडक मसला चिया रेडी भइसकेको छ। हाम्रो दावा भाइ लिँदैछ। सन्दाई सेवारो है।
सेवारो एकदम।
के छ, के लिँदै हुनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ अब हेर्नु, ड्युटीबाट भर्खर आयो, अलिकति थकान महसुस थियो। अब चियाले थकान त मेटाउँछ, तर त्योभन्दा यो चियाले अलिक बेसी चाँडै थकाइ मेटाउँछ भन्ने र दाईलाई अब साथ दिएको भनौँ या मलाई दाईले साथ दिनुभएको भनौँ।
बास्कोटा दाई के छ, सेवारो है?
ए सेवारो, मजाले चिया खुवाइ चल्दैछ।
हजुर।
मतली चिया हामी खाँदैछौँ भने बाहुन चिया
गिभ एन्ड टेक त चाहियो नि त, कुनै पनि
चाहियो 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 चाहियो।
बाहुन चियामा हाम्रो विजय भाइ र दावा भाइ।
कुरामा गिभ एन्ड टेक हुनुपर्छ,
हजुर।
गिभ एन्ड टेक हुनुपर्छ।
तर आजको चिया चाहिँ हामीले खाएकै मिठो होला।
होइन, यो चिया मसला चिया चाहिँ अझ मिठो हुन्छ कि कसो दावा भाइ?
हजुर एकदमै दाइ, यो चिया जाडो महिनामा हिउँ परेको बेला यो जस्तो चिया खानु पाउँदा त स्वर्गमै पुगेछु के हो म।
ठिक छ ल।
दाइ त
ल दिदीलाई धेरै धेरै धन्यवाद है मिठो चिया बनाउनु भएकोमा। दिदी यो चाहिँ बनाउनु भएको,
सानो सिनियरको हिसाबले दिनु पाउनु सरी तपाईँ खाँदैन है भात?
आहा, होइन
दिदीले चाहिँ अन्डा र भात भुट्नु भएको रहेछ।
ए म कहिले नखाने मान्छे पनि खान्छु। मैले बनाउनु
यो चाहिँ फ्राई राइस हो।
दाउ
ओहो, आज हिउँ परेको दिन चाहिँ खतरनाक रूपमा चाहिँ अब तातो तातो मसला चिया खाँदाखेरि छुट्टै मजा आउने। बाहिर चाहिँ खतरनाक हिउँ परेको छ, देखाइदिइहाल्नु त, यस्तो डेन्जर हिउँ परेको छ बाहिर चाहिँ होइन। चिसोमा चिया भनेको चाहिँ अमृतै सरह हुन्छ।
दाइको चियामा म लड्न लागेको चाहिँ पनि भिडियो आयो होला है दाइ, म यस्तो यस्तो गरेर
आइहाल्छ नि।
नुन लाने दावा दावाले पनि बुझ्यो।
होइन, नुन खाने यत्तिकै धेरै खानु हुँदैन नि।
एकदमै धेरै खानु हुन्न क्या।
क्या मिठो बनाउनु भएछ यहाँ है।
मुकबङ गर्ने जाउँ।
है अन्डा रोटी बनाउँछु भन्दै थियो।
मिठो
रोटी नरहेछ, त्यो नरहेछ हौ, पिठो।
खाएर फोहोर गरेर मात्र भएन नि त, गएर भाइलाई त माछा
गाह्रो छ नि दाइ।
बनाएको छ यार। Brother, do you know Phuket?
खुट्टा चप्पल लाउने चान्स छैन, उहाँ हिँड्न खुट्टा
Do you know Phuket? Thailand Phuket. Yeah, I've been there. Yeah, I've been there.
क्या त?
Shine like a diamond.
कसरी कोर्नु क्या
Yeah.
ए हाम्रो आन्सङको भेटघाटमा चाहिँ फिट पनि पुगेको छ है दाइ भिडियो।
हो र?
तपाईँहरू पछाडि फेरि टिकटक बनाउँदै बनाउँदै हिँड्नु भएको थियो नि त, छिटो गर्नु
टिकटक कहाँ बनाउनु?
अब हेर्नु त, यो मेमोरी रहन्थ्यो त नबनाएको भए।
फेरि कस्तो भयो भने
कुखुरा ल्याइयो आइयो खाइयो भन्ने रहन्थ्यो, एउटा सम्झना त रह्यो नि कहिलेकाहीँ।
मेरो स्वर कस्तो नराम्रो लाग्छ हौ, म त रेकर्ड गरेको ए रेकर्ड
मलाई पनि त्यही लाग्छ, मेरै स्वरमा नमिठो लाग्छ।
मलाई आफ्नो स्वर फेरि धोद्रो लाग्छ, के बोले होला बोरा च्याटेर घ घ घ घ गरेर बोलिरहेको हुन्छ।
विजय दाईको चाहिँ मिठो होइन, तपाईँको स्वर कस्तो मलाई राम्रो लाग्छ फेरि तपाईँले बोलेको स्वर है, मेरो त कस्तो।
अब रात परिसकेछ त हौ।
ओ my God चिसो।
के विधि हौ, आम्मामामामामा। आज त दिउँसै अँध्यारो भयो यार। लागौँ दाइ लागौँ।
45को गाडी छ अब भनेपछि अब त्यहाँ भरे आएर कुरा गर्दा भइगयो नि। अब रोक्छ त मान्छे।
उपर जाडो छ, खतरनाक हिउँ परेको अवस्था छ यहाँ। हट, हिँड्ने बाटो पनि अलमोस्ट छैन भन्दा नि हुन्छ, पुरै हिउँ नै हिउँ। बाटो यस्तो डेन्जर हिउँ पऱ्यो यहाँ। हट,
बाटामा त्यो हामी हिँड्ने बाटामा अन्त कसरी 7 11 पुगेर आउनु?
गाह्रो छ नि त अब यो बाटो त कसरी अब आउन धेरै गाह्रो हुन्छ। अस्ति हिउँ छ अनि आम्मामा ल हेर्नुहोस्, बाटो त पुरै। ए के भयो गाँठे? बिस्तारै है दाइ, बिस्तारै लडिन्छ।
दावामा यस्तो हिँड्दै थियो, के लड्यो अनि
यही गाह्रो छ क्या, यही गाह्रो छ।
आम्मामा,
अघि झ्याइ गइयो नि,
दावा पछाडि
तर यो हिउँमा लडिहाल्यो भने चोट चाहिँ लाग्दैन है।
चोट लाग्दैन।
एउटा राम्रो कुरा चाहिँ।
अनुभव छ त।
बाफ रे बाफ,
पुरा खुट्टा खुलुक्कै परसम्म पुगेको अनि हात टेकिहालेँ नि मैले।
बाटो क्लियर, यो बाटो क्लियर गरेन भने त गाह्रो हुने रहेछ नि त।
फेरि बाटो पो छैन जस्तो छ त हौ हामीलाई हिँड्ने।
बाटो त अब खोइ त बाटै छैन, कताबाट हिँड्ने हो त नि। हैट,
त्यो परसम्म पुग्न त गाडीको लिफ्टमा हिँड्दा त हुन्छ।
अगाडि एउटा ऊ ल्याउनु पर्ने रहेछ क्या, हिउँ काट्दै काट्दै
के
अनि यो काट्दै काट्दै कहिले पुग्ने दाइ अनि उता चाहिँ?
यसरी ठेल्दै अगाडि बढ्दै जाने।
Oh my God, दाइ, बाफ रे बाफ।
फर्किँदा यसो गरेर अनि भित्र ल्याएर दुईवटा त भात फुटायो नि,
यसपालिको जाडो महिनाको पहिलो हिमपात होइन त दाइ यो?
सबभन्दा धेर पऱ्यो नि यार। म
तर एकैचोटि धेरै पऱ्यो होइन यो?
एकैचोटि धेर पऱ्यो, म आइदिएँ।
एकैचोटि धेरै पऱ्यो हो क्या। ल यार, बितायो, बर्बाद गरिगयो नि यार।
म त यही हो नि, यही हो नि। यो सानो पर अर्को विजय र म पनि पऱ्यौँ यसमा।
ठिक छ, कहिलेकाहीँ यो हिउँ खेल्न पनि
गाडीले बर्बाद, किन स्पिड कुदाएको क्या, कुदाउनु चाहिँ त्यसले चाहिँ फेरि चिप्लोमा ब्रेक हान्यो भने पनि लाग्दैन नि।
यत्रो हिउँ पऱ्यो होइन, चिप्ल्यो भने त नि गयो नि।
होइन नि, ब्रेक हान्दा पनि केही हुँदैन अहिले त। भोलि त यो हड्डी हुन्छ, भोलि हो भने चाहिँ यो अघि एक्सिडेन्ट हुन्थ्यो।
आम्मामामामा।
कोरियाको हिमपात हाम्रो विजय भाइले चाहिँ अब भिडियो बनाउन खोजेको, तर विजय भाइ यो त फ्रन्ट क्यामेरा छैन त नि।
आज
अब यो बाटो मेरै हो भन्नु नि सानो।
साउनमा पहिलो
तपाईँलाई मैले ठाडो मात्रै बनाइदिएँ कि, अब तेर्सो पनि चाहिन्छ कि?
होइन ठाडै भयो भन्छ।
तेर्सो पनि एउटा बनाइदिन्छु नि त एकैछिन है। तपाईँ बिस्तारो आउनु ल दाइ। तपाईँ चाहिँ उताबाट हो, त्यताबाट हामीलाई खिच्नु न।
अब
तपाईँ आउनु आउनु आउनु, तपाईँ आउनु,
सानो भाइ अगाडि जानु, सानो भाइ अगाडि जानु।
ल हेर्नुहोस्,
अब यस्तो हो, हामी तिनजना एउटै कम्पनीमा काम गर्छौँ। विजय भाइको मोबाइल हो, विजय भाइले भिडियो बनाउनु ला, म चाहिँ मिक्सिङ गर्न जान्दिनँ, भिडियो खिच्न त नेपालको टप वान हो नि हौ म। अब मिक्सिङ चाहिँ भरे गएर विजय भाइले गर्ने हो यो,
तपाईँ ठ्याक्क यो कट्नु ल।
अनि आइहाल्छ। सम्पूर्ण मेरो फेसबुक मित्रहरू, म भरे यो भिडियो सेयर गर्छु, सबैले हेरेर विजय भ्लगलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म यो भिडियो आएपछि मेरो फेसबुकमा सेयर गर्छु। अनि हाम्रो कोरियाको मित्रता पनि हेर्नुहुन्छ। अब आउने शनिबार फेरि लोकल भाले ल्याएर त्यसको हड्डीको सुङमा बनाएर यस्तो खान मन लागेको छ नि, यस्तै हिउँ पऱ्यो भने नि विजय भाइ भाले त हान्ने हो एउटा। विजय भाइ, यस्तै हिउँ पऱ्यो भने भाले त हान्ने हो नि यो शनिबार।
हजुर दाइ, Shine like a diamond.
हो।
आम्मामामा।
तर मैले जानेको विजय भाइ, म यसलाई सब्सक्राइब बढाउन म एउटा हेल्प गर्छु।
हजुर भन्नु नि त।
मेरो फेसबुकमा भिडियो हाल्छु होइन, भिडियो हालेर चाहिँ अब हामी एउटा राम्रो भिडियो बनाऊँ।
हजुर दाइ।
म मेरो फेसबुकमा भिडियो हाल्छु, अनि मेरो फेसबुकमा त फ्रेन्डहरू पनि झन्डै 5 पुग्न लागेको छ।
अँ दाइ। अँ ए
कतिलाई फोन गरेर यो च्यानल सब्सक्राइब गर्छ भनेर भन्छु, लाइक कमेन्ट गर्नु। यसरी पुर्याउने हो नि भ्युवर्स,
यो चाहिँ मेन रोड हो, मेन रोडको हालत यस्तो छ।
हो कि होइन विजय भाइ?
हजुर दाइ,
भ्युवर्स पुर्याउने नि त्यसरी हो नि।
हो दाइ। यता चाहिँ हाम्रो बास्कोटा दाइ, उता सानो दाइ।
अहिले यो
यो हालत छ हाइवेको होइन।
काठमाडौँमा घर बनाइसक्यो यो युट्युब च्यानल चलाएर। अनुप भट्टराई, एउटा कृष्ण चापागाई, तिनीहरूले फोन गरेर भन्थे यार मलाई, यो तपाईँको साथीहरूलाई सेयर गराइदिन्न, यो गरिदिन्न भनेर। अहिले त अब खोज्दा पनि खोज्दैन।
कहाँ खोज्छन् त अनि प्रगति गरिसकेपछि।
तिमीहरूको सानो प्रगति हो। अब दाई भन्ने।
मेरो बस चढ्ने ठाउँ चाहिँ यहाँनिर। यहाँ अब यो 7-Elevenमा दाइहरूले खै के किन्छन्,
त्यो होइन, इन्डियामा पनि त्यही हो। पत्रकारले सोद्धाखेरि नामै पुकार्दा हुन्छ कि नायकजी।
नाम पुकार्ने ज्यू भन्ने हो नि।
चाहिँ यो हालत छ होइन।
कहाँको महानायक, कहाँका पारदर्शीका भुसुन्डाहरू
उसलाई चाहिँ यङ देखाउनलाई पनि खुसी लाग्छ हेर्नु, त्यो फरक पर्दैन त्यसमा।
होइन नि। दर्शकलाई श्रोतालाई चित्त नबुझ्ने कुरा त गरेर पनि राम्रो हुँदैन क्या च्यानलबाट।
उनले पत्रकार भनेको दर्शकका लागि हो नि त, व्यक्तिगत त दाइ भन्ला हजुर बुवा होला।
ल तपाईँहरू छिर्नु न, म बाहिरै बस्छु।
सानो विजयलाई के ल्याउनु?
एउटा मह पानी ल्याइदिनु न।
म पानी, म पानी होइन सोध्यो होला।
यो चाहिँ हिउँ जमेको छ यत्तिको होइन। चाहिँ मेन हाइवे भइहाल्यो, हाइवेको यो छ हालत। मेरो औँलाहरू चाहिँ अलमोस्ट अब झर्ने अवस्थामा छ होइन, ओभर जाडो भइसक्यो। बस आउन चाहिँ 10-15 मिनट भएको कारणले गर्दाखेरि म यहाँ दाइहरूसँग पसल आयो। अलमोस्ट अब यहाँबाट चाहिँ आधा घन्टा 45 मिनट लाग्छ मेरो रुम पुग्नलाई चाहिँ बसमा। ओभर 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 जाडो, ओभर जाडो। यसपालिको जाडो महिनाको पहिलो स्नोफल हो यो, तर एकैचोटि हेभी स्नोफल भयो, धेरै नै भनौँ न। पहिला चाहिँ यत्रो हुँदैन थियो अरे, तर यो चाहिँ अब लाइक पहिलोचोटि नै हेभी स्नोफल भयो यो चाहिँ, लाइक एकदमै हेभी नै। गाडी हिउँै बोकेर हिँडेछ हौ अलमोस्ट प्रायः सबै गाडीहरूले। मलाई के ल्याइदिनु भयो?
कोल यो मको जुस, म सहितको, म त एभरग्रिन।
कोल के हो यो कोल भने? म र महको जुस। तपाईँले चाहिँ के लिनुभयो त? दाइ म अब यहाँबाट बस चढ्छु, तपाईँहरू राम्रोसँग इन्जोय गर्नु है त, म रुमतिर लाग्छु।
अब कति छ टाइम?
अब 4-5 मिनट त हो नि।
5 मिनट मात्रै हो।
लाग्छु
हुन्छ हुन्छ, यो लिएर जानु
म लाग्छु, यहाँबाट बस चढेर जान्छु है त।
ल।